प्रधानमन्त्री र राष्ट्रपतिद्वारा श्रीकृष्ण जन्माष्टमीको शुभकामना। बालेनलाई हर्क साम्पाङले भने फोहोरसम्म सोहोर्न नसक्नेले के फुइँ लाउनु बेकारमा। रेखा र पूजाशर्माले सहकार्य गरेको घोषणा रोकियो, अब शून्य लागतमा कामदार मलेसिया जान पाउने। कृष्णलीला नचले पारिश्रमिक फिर्ता गर्ने पुष्पको घोषणा। कैलालीमा तामझामका साथ जित मनाउन नपाइने, उत्ताउलोपना देखाए कारबाही हुने। रामेछापमा बाढीले घर बगायो, अलपत्र परे पीडित। युरोपका विभिन्न सहर आँधीको चपेटामा 3 बालबालिकासहित 13 जनाको मृत्यु। रक्सी पिएर नाचेपछि फिनल्यान्डकी प्रधानमन्त्री विवादमा, लागु औषध लिएको विपक्षको आरोप। नागरिकता विधेयक पास हुनु सकारात्मक तर सच्याउनै पर्छ बाबुराम भट्टराईको भनाई। रामकुमारी झाँक्रीको अपिल, भ्रममा नपरौँ, गठबन्धनमै अगाडि बढौँ। गगन थापाको आग्रह, अझै फोहोर रहिरहे महामारी फैलिन्छ, अवरोध नगरौँ। 12को उत्तर पुस्तिका परीक्षण सकियो, अब केही दिनमै नतिजा सार्वजनिक हुने। बिग बोस 16मा सलमानको पारिश्रमिक 1000 करोड। राजु श्रीवास्तवको अवस्था फेरि गम्भीर। नेपाल भारत सीमा क्षेत्रमा बिजुली र पानी साटासाट। जापानमा युवा पुस्तालाई मदिरा पिउन आग्रह। चितवनमा छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु र घट्यो सुनचाँदीको मूल्य, कतिमा हुँदैछ त कारोबार लगायतका आज दिनभरका केही प्रमुख खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि हामी केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको साथमा उपस्थित भइसकेका छौँ। धरानका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई व्यङ्ग्य गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, फोहोरसम्म सोहोर्न नसक्नेले के फुइँ लगाउनु बेकारमा, फोहोर ठेगान लगाएर बल्ल कुरा गर्नु है, हावा गफ होइन, काम चाहिएको छ जनतालाई। केही दिनअघि काठमाडौँ आएर फर्किएका मेयर साम्पाङले बालेन विरुद्ध स्ट्याटस लेखिरहेका छन्। आज त उनी फेसबुक लाइभमै आएर फोहोरको विषयमा आफ्नो धारणा राखेका छन्। उनले फेसबुक लाइभमा पनि बालेन विरुद्ध कटाक्ष गरेका छन्। उनले भनेका छन्, यति बेला बालेन गीत गाउनमा व्यस्त होलान्, जनतालाई काम चाहिएको छ भनेर कटाक्ष गरिरहेका छन्। केही दिनअघि काठमाडौँ आएर फर्किएका मेयर साम्पाङले बालेन विरुद्ध स्ट्याटस लेखिरहेका छन्। कतिपयले हर्कले स्वतन्त्र भएर जितेको मान्छेले स्वतन्त्र मेयरलाई नै साथ नदिएको भन्दै सामाजिक सञ्जाल मार्फत आपत्ति समेत जनाएका छन्। दर्शकवृन्द, तपाईँ बालेनको पक्षमा हुनुहुन्छ कि हर्क साम्पाङको? कृपया तलको कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यस्तै अब अर्को समाचार। यसपालिको हरितालिका तीज भदौ 14 गते परेको छ। पछिल्ला केही वर्ष यता भड्किलो रूपमा तीज मनाउने प्रचलन बढ्दै गएको पाइन्छ। यसै सन्दर्भमा जिल्ला प्रशासन कार्यालय कैलालीले ध्यानाकर्षण भएको जानकारी गराएको छ। बिहिबार एक सूचना जारी गर्दै प्रशासनले खर्चिलो तथा भड्किलो रूपमा तीज कार्यक्रम नगर्न आग्रह गरेको छ। धार्मिक, सामाजिक तथा सांस्कृतिक पर्व मनाउने सम्बन्धमा सामाजिक व्यवहार सुधार ऐन र नियमावली 2033ले व्यवस्थित र नियमित गरेको उल्लेख गर्दै प्रशासनले खर्चिलो तथा महँगा तीजका कार्यक्रम नगर्न पनि आग्रह गरेको हो। यदि उक्त ऐन विपरीत अनावश्यक तामझामका साथ कार्यक्रम गरेको पाइएमा कानुन बमोजिम कारबाही गरिने सहायक प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले बताउनु भएको छ। त्यस्तै अब अर्को समाचार। नायिका रेखा थापा र पूजाशर्माले केही समय अघि सहकार्यको घोषणा गरे। यी दुई अभिनेत्रीको सहकार्यबाट नयाँ फिल्म बन्ने पक्का भएको थियो। फिल्मका लागि भनेर रेखा र पूजाको भेट बाक्लिँदै थियो। यी दुई नायिकाले फिल्मको स्क्रिप्ट राइटर समेत खोजिसकेको हल्ला थियो, तर कथा लेखन अगाडि नबढ्दै पूजा र रेखाको सहकार्य रोकिएको छ। एक्सन फिल्ममा काम गरिरहेकी रेखाले लभ स्टोरी फिल्ममा रुचाएकी पूजालाई पनि एक्सन अवतारमा प्रस्तुत गर्ने सोच बनाएकी थिइन्। यो फिल्ममा रेखा र पूजा बाहेक अन्य नायिका राख्ने समेत उनीहरूको योजना थियो, तर यो योजना असफल भएको छ। रेखा र पूजाको भेटघाट अहिले रोकिएको छ। अब यी दुई नायिका बीच सहकार्य नहुने निश्चित देखिएको छ। त्यसै गरी अब अर्को समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाले बिहिबार जस्ताको तस्तै पारित गरेको छ। यस विषयमा पक्ष र विपक्षमा मत जाहेर गर्ने क्रम चलिरहेको छ। यसै क्रममा नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नागरिकता विधेयक पारित हुनु सकारात्मक कुरा भएको बताएका छन्। तर उक्त विधेयकमा पनि विभेदकारी व्यवस्था रहेकाले सच्याउन आवश्यक भएको उनले बताएका छन्। लाखौं नेपाली नागरिकताविहीन भइरहेको अवस्थामा नागरिकता विधेयक पारित हुनु सकारात्मक छ, डाक्टर भट्टराईले सामाजिक सञ्जाल मार्फत भनेका छन्। परन्तु आमाको नाउँबाट नागरिकता लिँदा बाबुबाजेको ठेगान नलागेको सो घोषणा जस्ता अपमानजनक विभेदकारी प्रावधान, छोरी र छोराका दम्पतिलाई अङ्गीकृत नागरिकतामा विभेद, गोर्खा सैनिकलाई नागरिकताका आदि कमी सच्याउनै पर्छ उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार। अभिनेता पुष्प खड्काले आफू अभिनीत फिल्म कृष्णलीला यदि बक्स अफिसमा सफल नरहे पारिश्रमिक फिर्ता लिने घोषणा गरेका छन्। फिर्ता गर्ने घोषणा गरेका छन्। शुक्रबारदेखि प्रदर्शन हुन गइरहेको फिल्मबारे बिहिबार अनलाइन खबरसँग कुराकानी गर्दै यदि फिल्म चलेन भने आफूले पाएको पारिश्रमिक निश्चित प्रतिशत रकम फिर्ता गर्छु, आफू दुई कारण पारिश्रमिक फिर्ता गर्न तयार भएको पुष्पले बताएका छन्। सबैभन्दा मार निर्मातालाई पर्ने हो, फिल्म क्षेत्र निर्माता बिना अधुरो छ। उनले भने अर्को कुरा लकडाउनको समयमा चलचित्र क्षेत्र फ्रिज थियो, त्यति बेला निर्माता रोहित दाईले फिल्म खेल्न प्रस्ताव राख्नुभयो। उहाँको त्यो हिक्मत देखेर म प्रभावित भएको थिएँ। भावनात्मक रूपमा आफू कृष्णलीलासँग निकट भएकाले पनि पारिश्रमिक फिर्ता गर्नुपर्छ भन्ने महसुस भएको उनले बताएका छन्। त्यस्तै अब अर्को समाचार। काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद एवं नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले महामारीको खतरा बढेकाले फोहोर व्यवस्थापनमा अवरोध नगर्न धादिङ र नुवाकोटवासीलाई आग्रह गरेका छन्। बिहिबार काठमाडौँका केही सांसद, काठमाडौँ महानगरपालिका, जिल्ला प्रशासन, अन्य निकाय र सहरी विकास मन्त्रीहरूसहितको बैठकले तत्काललाई अवरोध हटाउने सहमतिपछि थापाले यसो भनेका हुन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफलको प्रकाशन अन्तिम तयारी थालेको छ। बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को उत्तर पुस्तिका परीक्षण सकाएर प्राप्ताङ्क चढाउने तथा कम्प्युटर इन्ट्री थालिसकेको छ। प्राप्ताङ्क कार्य सम्पन्नसँगै परीक्षाफल प्रकाशन गर्ने तयारी हुनेछ। त्यस्तै गत 16 देखि 25 जेठसम्म सञ्चालन गरेको कक्षा 12 को परीक्षामा 4 लाखभन्दा बढी परीक्षार्थी सहभागी भएका थिए। बोर्डका अनुसार भदौ दोस्रो सातासम्म प्राप्ताङ्क चढाउने काम सकिएपछि परीक्षाफल प्रकाशनको तयारी गरिनेछ। यसपटक नतिजा प्रकाशन लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार हुने जनाइएको छ। सो निर्देशिका अनुसार प्रयोगात्मक परीक्षामा न्यूनतम 40 र सैद्धान्तिकतर्फ कुनै पनि विषयमा न्यूनतम 35 अङ्क ल्याएको हुनुपर्नेछ। त्यसै गरी अब अर्को समाचार। फिनल्यान्डकी प्रधानमन्त्री सारा मरिनमाथि त्यहाँका प्रतिपक्षी दलका नेताहरूले लागु औषध लिएको आरोप लगाएका छन्। रक्सी पिएर नाचेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि विपक्षी दलबाट लागु औषध सेवन गरेको आरोप लागेको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा उनी रक्सी पिएर आफ्ना साथीहरूसँग नाचिरहेको देखिएकी छन्। यो भिडियोलाई लिएर फिनल्यान्डमा विवाद सुरु भएको छ। विपक्षी नेताहरूले प्रधानमन्त्री सान्ना मारिनले साथीहरूसँग पार्टीमा लागु औषध सेवन गरेको आरोप लगाउँदै परीक्षणको माग गरेका छन्। तर मरिनले पार्टीमा मदिरा मात्र पिएको स्पष्ट पारेकी छन्। साना मरिनले लागु औषध सेवन गरेको कुरा अपवाह भएको बताएकी छन्। उनले आफू परीक्षणका लागि तयार भएको प्रतिक्रिया पनि दिइन्। त्यस्तै अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले श्रीकृष्ण जन्माष्टमी पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको शुभकामना व्यक्त गर्नुभएको छ। आज एक सन्देश जारी गर्दै उहाँले यस पर्वले सम्पूर्ण नेपालीमा आपसी सद्भाव, भाइचारा र मैत्री भावना अभिवृद्धि गर्दै सुसंस्कृत समाज निर्माण गर्ने प्रेरणा मिलोस् भनी कामना समेत गर्नुभएको छ। गीतामा भगवान कृष्णबाटै श्रीकृष्णबाट योग र दर्शनको विवेचना भई मानव जाति समक्ष उपलब्ध भएको पक्ष महत्त्वपूर्ण छ र यसलाई आजको दिनमा विशेष रूपले स्मरण गरिन्छ सन्देशमा भनिएको छ। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले पनि भगवान श्रीकृष्णको जन्माष्टमी भएको उपलक्ष्यमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यका लागि शुभकामना व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, हाम्रो तर्फबाट पनि तपाईँलाई श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। त्यस्तै चितवनमा छुट्टा छुट्टै दुर्घटनामा आज 3 जनाको मृत्यु भएको छ। इच्छाकामना गाउँपालिका 4 कुरिनटारमा ट्रकमा मोटरसाइकल ठोकिँदा 2 जनाको तथा रत्ननगरका अर्का एक व्यक्तिको ज्यान गएको हो। काठमाडौँबाट नारायणगढतर्फ आउँदै गरेको ना 6 ख 5913 नम्बरको ट्रकमा सोही दिशाबाट आउँदै गरेको बा 88 प 5301 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक र त्यसमा सवार दुवैको मृत्यु भएको हो। त्यसै गरी अब अर्को समाचार। भारतीय टेलिभिजनको विवादास्पद रियालिटी सो बिग बोस 16 चाँडै नै नयाँ सिरिजका साथ पुनरावलोकन गरिँदैछ। नयाँ सिजनका लागि सोका होस्ट सलमान खानले अघिल्लो 15औं संस्करणको भन्दा 3 गुणा बढी पारिश्रमिक लिँदैछन्। यद्यपि निर्माताले यो कुराको हालसम्म स्वतन्त्र पुष्टि गर्न सकेका छैनन्। समाचारका अनुसार यो सिजनका लागि सलमानले 1000 करोड रुपियाँ पारिश्रमिक लिँदैछन्। यदि यो खबर सत्य हो भने सलमानले लिने पारिश्रमिक यो वर्ष सर्वाधिक कमाई गरेको फिल्म केजीएफ च्याप्टर 2 को बजेटभन्दा पनि 10 गुणा बढी हो। यस स्टार फिल्ममा केजीएफ च्याप्टर 2 करिब 100 करोडको बजेटमा निर्माण भएको हो। यसले बक्स अफिसमा करिब 1000 करोड रुपियाँ कमाई गरेको थियो। त्यसै गरी अब अर्को समाचार। भारतीय चर्चित हास्य कलाकार राजु श्रीवास्तवको अवस्था फेरि गम्भीर बन्दै गएको छ। बुधबार रातिदेखि उनको अवस्था झन गम्भीर बन्दै गएको छ। डाक्टरहरूले उनको टाउकोमा सिटी स्क्यान गर्दा मस्तिष्कको एक भाग सुन्निएको बताएका छन्। मस्तिष्क सुन्निएको कारण पानी भरिएकाले उनको अवस्था चिन्ताजनक रहेको चिकित्सकहरूले बताएका छन्। परिवारका सदस्य र सबै आफन्तहरू दिल्ली एम्स अस्पताल पुगेका छन्। औषधिसँगै राजु श्रीवास्तवका लागि प्रार्थना पनि भइरहेको छ। कैलाश खेरको सुझावमा काशी विश्वनाथ धाम र उज्जैनको महाकालेश्वर मन्दिरमा महामृत्युञ्जय मन्त्रको जप भइरहेको छ। त्यसै गरी अब अर्को समाचार। नेकपा एकीकृत समाजवादीकी नेता रामकुमारी झाँक्रीले गठबन्धनमा अगाडि बढ्ने स्पष्ट पार्दै भ्रमित नहुन पार्टी पङ्क्तिलाई अपील गरेकी छन्। नेकपा एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी पार्टी गठन गरेको एक वर्ष पुगेको दिनमा सामाजिक सञ्जाल मार्फत एक सन्देश जारी गर्दै नेता झाँक्रीले पार्टीलाई पुनर्गठित र पुनर्जागृत गरेर अगाडि बढ्न अपील गरेकी हुन्। बजारमा केही दिनदेखि हामीहरूका बारेमा केही भ्रामक समाचार, विवाद, विचार आएको सुनेकी छु। यो कुरा गलत हो। उनले भनेकी छन्, देशैभरका हाम्रा सहयोद्धा साथीहरू यस्ता कुनै पनि भ्रममा नपर्न र आफ्नो कार्यक्षेत्रमा सक्रिय हुन समेत अनुरोध गर्न चाहन्छु, उनले भनेकी छन्। त्यस्तै अब अर्को समाचार। शुक्रबार पनि नेपाली बजारमा सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 95,500 रुपियाँ र तेजाबी सुन प्रति तोला 95,000 रुपियाँमा कारोबार भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 400 रुपियाँले घटेको हो। बिहिबार सुनको मूल्य प्रति तोला 300 रुपियाँले घटेको थियो। बिहिबार छापावाला सुन प्रति तोला 95,900 रुपियाँ र तेजाबी सुन प्रति तोला 95,400 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी शुक्रबार चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रति तोला 1185 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार चाँदी प्रति तोला 1195 रुपियाँमा कारोबार भएको थियो। बिहिबारको तुलनामा आज चाँदी प्रति तोला 10 रुपियाँले घटेको छ। त्यसै गरी अब अर्को समाचार। अविरल वर्षासँगै आएको बाढीले गोकुलगङ्गा गाउँपालिका 2 ठोसेमा पहिरोले 5वटा घर बगाएको छ। अविरल वर्षासँगै आएको बाढीले ठोसे एकामफेदी बाहुनटोलका रमेश रोका, हरिबहादुर खत्री र धनलक्ष्मी गुरागाई, सन्तोष रोका, ज्ञानबहादुर रोकाको घर बगाएको छ। गैराती ठोसेको एकामफेदी बाहुनटोल स्थित नासिङ खोल्सामा माथिबाट पहिरोसँगै बाढीले उनीहरूको घर बगाएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। पहिरोले घर बगाए पनि मानवीय क्षति भने हुन सकेको छैन, भएको छैन। त्यस्तै आजको अन्तिम समाचार। युरोपका विभिन्न सहर भीषण आँधीको चपेटामा परेका छन्। आँधीमा 3 जना बालबालिका सहित 13 जनाको ज्यान गएको छ। आँधीका कारण इटाली, अस्ट्रेलिया, फ्रान्सका जनताहरू प्रभावित भएका छन्। भारी वर्षासँगै आएको आँधीका कारण सडक यातायात अवरुद्ध हुनुका साथै हवाई सेवा समेत प्रभावित भएको छ। प्रति घण्टा सरदर 224 किलोमिटरले आएको आँधीले युरोपका अधिकांश सहरहरूका रुखहरू ढलेका छन्। आँधीमा परी मृत्यु हुनेमा अधिकांश रुखले किचिएका हुन्। यसैबीच फ्रान्समा गृहमन्त्री गेरान्ड डर्मिनिनले आँधी प्रभावित क्षेत्रको निरीक्षण गर्दै विस्थापित सर्वसाधारणको उचित व्यवस्थापन गरिएको जानकारी दिए। फ्रान्सका सयौं सवारी साधन आँधीका कारण ध्वस्त भएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबरका शीर्षकहरू यति नै। हरेक दिन बिहानै ताजा र भरपर्दो समाचार हेर्नको लागि अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने बाचा गर्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोष पनि यहाँहरूको माझबाट ओझेलिन्छु। नमस्कार, तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।